यदि तपाईँको मनमा करुणा छ भने त्यो मान्छेको कमजोरीबाट फाइदा उठाउँदैन, मान्छेको कमजोरीमा टेकेर उनीहरूको कल्याण गरिन्छ। यदि तपाईँको हृदयमा करुणा छ भने। होइन, तपाईँको हृदयमा, हाम्रो हृदयमा क्रोध छ, हाम्रो हृदयमा बेइमानी छ, हाम्रो हृदय अशुद्ध छ भने हामीले त्यो मान्छेको कमजोरीमा टेकेर उसलाई शोषण गर्छौँ। हामी सबैले सबैलाई त्यही गरिरहेका छौँ, अरूको कमजोरी हेऱ्यो फाइदा उठायो, त यस्तो होस् उस्तो होस्। याद राख्नुहोस्, म आध्यात्मिक कित्ताको मान्छे हुँ कि म सामाजिक कित्ताको मान्छे हुँ, म अन्तर्यात्री हुँ कि म बाहिर भट्किरहेको प्राणी हुँ, यसैले छुट्याउँछ। अन्तर्यात्री हौँ भने यहाँ करुणा हुन्छ, होइन बाहिरै भट्किरहेका छौँ भने यहाँ शोषण गर्ने, अरूलाई दबाउने, अरूलाई थिचोमिचो गर्ने यो मानसिकताले काम गरिरहेको हुन्छ। त्यसलाई लोभ भनौँ या असुरक्षाको भाव भनौँ। अतः हृदय कस्तो छ, कर्म त्यही अनुसार गरिन्छ। त्यसकारण मैले कुन कर्म गरेँ त्यो ठुलो कुरा होइन, मैले त्यो कर्म किन गरेँ, पोइन्ट टु बी नोटेड। फेरि पनि म के गर्छु त्यो सामाजिक रूपमा मान्छेले के गरिरहेका छन् भनेर आँखा ठुलठुल पारेर हेर्छन्। यो सामान्य मान्छेको कामै त्यही हो। अझ अगाडिबाट देखिएन भने दूरबीन राखेर हेर्छन्, कसको घरभित्र के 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 लीला चलिरहेछ भनेर यसरी दूरबीन राखेर हेर्ने गर्छन् मान्छेहरू। नोजी भन्छ इङ्ग्लिसमा, खालि सुँगेर हिँड्छन् कति मान्छे। यो उसको कर्म हो। तर यसरी नोजी हुनु, अरूको धेरै चासो लिनु, यो राम्रो कि नराम्रो भन्ने हुँदैन, यो केका लागि भन्ने हुन्छ। याद राख्नुहोस्, यही फरक छ जीवन दर्शन र सामाजिक परिपाटीमा। सामाजिक परिपाटीमा कसले के गर्यो भन्ने न्युज बनिदिन्छ, कसले के गर्यो त्यो न्युज बन्छ, अनि त्यो चासो लिएर मान्छेले सुन्छ, सुनाउँछ। तर जीवन दर्शन के हो त भने कसले के गर्यो त्योसँग अर्थै छैन, उसले किन गरिरहेको छ त्यो महत्त्वपूर्ण छ। आमा बाबाले छोराछोरीलाई कति हप्काउँछ, कति पिट्छ, के के गर्छ गर्छ, तर आमा बाबाको आशय त छोरालाई बर्बाद गर्नु होइन, छोरीलाई बर्बाद गर्नु होइन। आमाले गाली गर्दा पनि त्यहाँ भित्र त प्यार हुन्छ, बाउले गाली गर्दा पनि पिट्दै पनि भित्र त करुणा हुन्छ। उसकै लागि गाली गरिरहेको हुन्छ, उसकै लागि, छोराछोरीकै लागि। त्यसकारण कर्मले हेर्दा आमा बाउले चाहिँ ठिक गरेको होइन, बाहिरबाट त्यही देखिन्छ। तर आमा बाउको हृदय छामेर हेर्ने हो भने उनले जे गरिरहेका छन् करुणावश गरिरहेका छन्। त्यो करुणा त्यसरी गर्न मिल्छ मिल्दैन भन्ने कुरा देशकाल परिस्थितिमा निर्भर हुन्छ। जस्तै कुनै कालखण्डमा पिटेर सिकाउनु भन्ने सामान्य कुरो हुन सक्छ, तर आजको मितिमा आएर पिटेर विद्यार्थीहरूलाई या आमा बाबाले छोराछोरीलाई पिट्यो भने त्यो कानुन लाग्न सक्छ, किनकि देश काल परिस्थितिमा सबै कुरा बदलिन्छ, अहिले बदलिएको अवस्था छ। तर फेरि पनि बुझ्नुहोस्, मैले के गर्छु या कसैले के गर्छ यो ठुलो कुरा होइन, उसले केका लागि गर्छ यो पत्ता लगाउनुपर्छ। Point to be noted. अनि प्रसङ्गवश एउटा कुरा भन्नै मन लाग्यो, अचेल बलिउडको फिल्मलाई मात गरिदिएको छ साउथको फिल्मले। अचेल मान्छेले बलिउडका फिल्म कम हेर्छन्, साउथ इन्डियाको फिल्म बढी हेर्छन्। अनि विश्लेषकहरूको विश्लेषण के छ त भन्नाले बलिउड यसरी कुनै बेला उनको प्रतिद्वन्द्वी नै थिएन कोही पनि, तर आज बलिउडलाई साउथको फिल्म ठुलो कुनै फिल्म रिलिज हुँदैछ भने बलिउडले आफ्नो फिल्म त्यो दिनमा रिलिज गर्न सक्दैन, नत्र भने उसको फिल्म फ्लपमा जान्छ। बलिउड आज डिफेन्समा गएको छ, कुनै बेला शेर थिए। अनि बलिउड एक छत्र राज गरेको बलिउड आज साउथले किन जितेको त भन्नाले त्यसका थुप्रै कारणमध्ये एउटा कारण बलिउडभित्र चलेको नेपोटिजम, खालि आफ्नो मान्छेलाई मात्रै, आफ्नो मान्छेलाई मात्रै काम दिने, आफ्नो मान्छेलाई मात्रै घुस्याउने, अनि लेखक पनि पटकथा पनि आफ्नै मान्छेलाई ल्याउनु पर्ने, कलाकार पनि आफ्नैलाई ल्याउनु पर्ने, गायक पनि आफ्नैलाई ल्याउनु पर्ने, सबैको त्यहाँ गुटबन्दी छ। यानि त्यो आफ्नो मेरो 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 अरूको लागि होइन, मेरो र हाम्रो, मेरो र हाम्रो ग्रुप, एउटा सानो सानो ग्रुप हुन्छ, त्यसलाई गुटबन्दी भनिन्छ। त्यो गुटबन्दीमा कैद भएको कारणले गर्दा एउटा प्रमुख कारण के हो त, अहिले क्वालिटीको फिल्म बनाउन सकेन, क्वालिटीको कथा ल्याउन सकेन, क्वालिटीको एक्टिङ भएन, क्वालिटीको गीत भएन। बलिउडले बनाउने भन्दा फेरि साउथले बनाउने क्वालिटेड छ, किनकि साउथमा त्यो रोग अहिले सुरु भएको छैन नेपोटिजमको। यो मैले उदाहरण किन दिएको भन्नाले, चाहे तपाईँ समूह होस्, चाहे तपाईँ व्यक्ति होस्, परिवार होस्, जब स्वकेन्द्रित काम गरिन्छ, त्यो स्वकेन्द्रित काम गरेर तपाईँले राम्रै गरेका कुराले पनि अन्ततः परिणाम विनाश ल्याउँछ। जसरी बलिउडको हालत या हाम्रै जीवनको हालत। अनि जो आफ्नो लागि होइन, आफू बिर्सिएर अरूको लागि केही गर्छ, उसले जे गरे पनि पुण्य। आफ्नो लागि, आफ्नै परिवार, आफ्नै ग्रुपलाई मात्रै ध्यान दिएर गरियो भने जे गरे पनि पाप। ओहो, कसरी बुझ्ने हँ? अब त विकाशानन्दलाई हाँस्न गाह्रो भयो, बहुत गाह्रो, किनकि हामीले बाँचिरहेको जिन्दगीको उल्टो कुरो आइरहेको छ यहाँ। यदि हामीले अरूको लागि केही गर्यौँ भने अरूले हाम्रो लागि केही गर्छ। हामीले हाम्रै लागि मात्रै गर्यौँ भने अरूले पनि अरूकै लागि मात्रै गर्छ, अनि हाम्रो उनीहरूको हामी खोज्छौँ, हाम्रो उसले खोजिदिन्छ। अनि जहिले पनि समाजमा भय उत्पत्ति हुन्छ, भरोसा समाप्त हुन्छ। अतः बोधिसत्व त्यो प्राणी हो जसलाई आफ्नो लागि होइन, बाँच्ने नै अरूको लागि, अरूको लागि म जे गर्न पनि तयार छु, अरू मेरो सम्पूर्ण जीवन नै अरूको लागि। अब कमसे कम यत्रो ठुलो आदर्श हामीले जीवनमा यसरी लागू त गर्न सक्दैनौँ, तर मेरो एउटा रिक्वेस्ट छ, कमसेकम परिवारभित्रबाट यो कुरा सुरु गर्न सकिन्छ। किनकि थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भनिन्छ। सोच्दा त अब विश्व व्यापक रूपमै सोच्नु पर्यो, तर एक्ट लोकल्ली त्यो भनेको म जहाँ छु, जुन ठाउँमा छु, मेरो परिवारमा पनि हामी सेन्टरमा आफूलाई राखेर परिवारको मुलीले या अहिले सुनिरहेका श्रोताले आफूलाई सेन्टरमा नराखिकन मैले मेरो श्रीमानको लागि के गर्न सक्छु, श्रीमती भए श्रीमानको लागि, श्रीमानले श्रीमतीको लागि सोच्ने, आमा बाबाले चाहिँ आफ्नो स्वार्थमा होइन छोराछोरीको लागि सोच्ने। तर अहिले भ्रम के हुन्छ, मैले छोराछोरीकै लागि सोचेको हुन्छु भन्ने भ्रम चाहिँ छैन। यसलाई बुझ्नुहोस्, छोराछोरी जे चाहन्छ, जे गर्न चाहन्छ, it's all right my child, तिमी जे गर्न खोज्छौ म सहयोग गर्छु। त्यो अपराध नहोस्, अपराध क्षेत्रमा बाहेक अरू सबै क्षेत्रमा छोराछोरी जे गर्न चाहन्छ आमा बाबा तयार भइदिएको भए, श्रीमती जे गर्न चाहन्छ अपराधको केस बाहेक श्रीमान त्यसको लागि तयार भइदिएको भए, श्रीमान जे गर्न चाहन्छ श्रीमतीले त्यसको लागि तयार भइदिएको भए, म मेरो लागि बाँचिरहेकै छैन, म तेरो लागि बाँचिरहेको छु भन्नासाथ उसले पनि म पनि मेरो लागि बाँच्दैन, तेरो लागि बाँच्छु। यो एकले अर्कोको लागि बाँच्ने जुन परिपाटी यो करुणामा मात्रै हुन्छ। अनि यो कसले गर्न सक्छ त भन्नाले मलाई संसारबाट कुनै लिनु दिनु नै छैन, किनकि मैले संसारबाट लिने आनन्द, सुख, शान्ति, प्रेम, चैन भनेको म भित्र छ। त्यसकारण आँखा चिम्लेर जसलाई आनन्द आउँछ, शान्ति आउँछ, ध्यान आउँछ, ज्ञान आउँछ, हो उसले यो कुरा सहजै गर्न सक्छ। जसलाई अझै धनमा रस छ, पदमा रस छ, अझै अरूलाई दबाउनुमा रस छ, त्यो मान्छेले यो कुरा बुझ्न सक्दैन, गर्न सक्दैन। अब यहाँ बोधिचर्याको कुरा छ। बुद्ध हुन अगाडि उनले 500 जन्म यसरी नै अरूको लागि बाँच्ने, अरूको लागि मर्ने गर्दै आएको कारणले अन्ततः उनी बुद्ध भए। हामी अन्ततः बुद्धु भयौँ, किनकि हामी आफ्नै स्वार्थमा बाँच्नेहरू बुद्धु हुन्छन् र अरूको लागि बाँच्नेहरू अन्ततः बुद्ध हुन्छन्। जय।